पाखुरी बेच्छ यो गोर्खा, भिख माग्न जान्दैन। सिमाना आफ्नो छोड्दैन गोर्खा, अर्काको मिच्दैन। पाखुरी बेच्छौँ हामी गोर्खा, तर हामी भिख माग्दैनौँ र सिमाना अर्काको हामी कहिले मिच्न जाँदैनौँ, तर आफ्नो सिमाना पनि छोड्दैनौँ। भन्नुको मतलब हामीले।
जय गोर्खा, नमस्कार, जय हिन्द, जय गोर्खाल्याण्ड। आज सुमेरु मञ्चमा गोर्खाल्याण्ड एक्टिभिस्टद्वारा मलाई निमन्त्रणा दिनुभयो र दुई शब्द राख्ने यो सुनौलो मौकाको निम्ति म गोर्खाल्याण्ड एक्टिभिस्टका मेरा साथी दाजुभाइ सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र यो सुमेरु मञ्चले एउटा इतिहास बोकेको छ र यो सुमेरु मञ्चबाट मैले सुन्थेँ, पहिला पहिला हाम्रा युग पुरुषहरू बोल्नुहुन्थ्यो, सुभाष घिसिङ बोल्नुहुन्थ्यो अनि मदन तामाङ यहाँबाट बोल्नुहुन्थ्यो र उहाँहरू बोल्दा हाम्रो मानिसहरूले कति सुन्नुभयो, कति बुझ्नुभयो र बुझेर त्यो विचारमा कति अमल गर्नु पर्यो। तर हामीहरू सुनेर बुझेर पनि आलु जस्तो यता त्यता नै अहिलेसम्म लडिरहेको छौँ। र सुरु गर्नभन्दा पहिला म भन्न चाहन्छु कि विश्व की पुकारू हे, भागवत का सारू हे, कि युद्ध ही तो वीरू का प्रमाणु हे, कौरवका भिडु हो या पाण्डवका नीड, जो लड सका वही तो महानु हे। र गोर्खाहरू शान्तिप्रिय छौँ, शान्त छौँ, सोझो छौँ, सोझो छौँ, हामी बहादुर छौँ, बहादुर छ र नै हामी बुद्धु छौँ। र हामी सोझो भएकोले गर्दा सत्तामा हुनुहुने राजनैतिक झन्डा समाएर राजनीतिको रोटी सेकेर आफ्नो स्वार्थ पुरा गरेर हाम्रो सोझोपनाको फाइदा उठाएर हामीलाई थुप्रै थुप्रै यस्ता व्यवस्थाहरूमा अहिलेसम्म भुलाएर मलाई जति सक्दो याद छ 1986 देखि सायद हामी त्यति बेला एकदम सानो काखमा थियौँ होला, तर मलाई अहिले पनि याद छ हामीहरू बोरा बिस्तर बोकेर ओह्रालमा लुकेको, राति हुँदो अम्लिसो घारीमा लुकेको, मेरो बाजे मेरो बडा हामी सबजना लुक्ने गर्थ्यौँ, भाग्ने गर्थ्यौँ। के को निम्ति? यही गोर्खाल्याण्डको निम्ति। हामीलाई बचपनदेखि जब अन्य समुदायको नानीहरूले फ्युचरको ठुलो ठुलो सपना देख्छ, ब्युरोक्राट्स हुने सपना देख्छ, डक्टर इन्जिनियर सपना राख्छ, त्यो सपना देख्ने टाइममा हामीले ओह्रालमा भागेर गोर्खाल्याण्डको निम्ति र यो गोर्खाल्याण्ड चाहिँ के हो र कसले दिन्छ भनेर हामीले बाजेलाई सोध्ने गर्थ्यौँ। थाहा थिएन, तर हामी भाग्थ्यौँ, डरले लुक्ने गर्थ्यौँ र त्यो लुकाई त्यो भोगाइमा हामीले सपनाहरू तोडेर आज दार्जिलिङ सफर गरिरहेको छ। हाम्रो तपाईँले दार्जिलिङलाई जसले माया गर्नुहुन्छ, बुझ्नुहुन्छ र निर्क्योल गरेर बुझ्नुहुन्छ, उहाँले भन्छ दार्जिलिङ सक्यो, अब दार्जिलिङमा केही रहेन भनेर तपाईँहरू चिन्ता व्यक्त गर्नुहुन्छ। तर त्यो चिन्ता नै हाम्रो समाधान होइन, त्यो चिन्ता नै हाम्रो समाधान होइन। दार्जिलिङमा खालि केवल गोर्खाहरू मात्र बसेका छैनौँ, अन्य समुदाय पनि बसेका छौँ र युगौँदेखि गोर्खाले जति नै खटेर यहाँनिर अन्य समुदायले पनि त्यति नै योगदान दिएर आज दार्जिलिङलाई बनाउनु भएको छ। र यो लडाइँ, गोर्खाल्याण्डको माग, गोर्खाल्याण्डको युद्ध केवल हामी नेपाली भाषी यहाँ बस्ने गोर्खाको मात्र होइन, तर यहाँ जति पनि अन्य समुदायहरू बस्नुहुन्छ यो युद्ध तपाईँहरूको पनि हो। किनकि जब जब दार्जिलिङले भोग्छ, सफर गर्छ, अन्य समुदाय तपाईँहरू पनि त्यति नै भोग्नु भएको छ र त्यति नै सफर गर्नुभएको छ। र यहाँबाट म आह्वान गर्छु, यो गोर्खाल्याण्डको मागमा केवल गोर्खाहरूको मात्र होइन, तर दार्जिलिङमा बस्ने हरेक ती व्यक्तिहरूको माग हो र यो मागमा तपाईँहरूको पनि भागीदारी होस्, सहभागिता होस् भनी म आह्वान गर्छु। अनि अर्को कुरो, अब हामीले जब मेरो बोजूहरूले कुरा गर्नुहुन्थ्यो कि 1970s को यता इन्दिरा गान्धीको ठुलो ब्याज लाएर चाहिँ उहाँहरू कङ्ग्रेसलाई भोट गर्नु जानुहुन्थ्यो। कङ्ग्रेस वाज the craze. कङ्ग्रेसले हाम्रो गोर्खालाई के गर्यो, के गर्छ, त्यो केही थिएन। हाम्रो जाऊ कङ्ग्रेसलाई भोट हाल भन्दा कङ्ग्रेसलाई भोट हाल्नु जान्थ्यो। अनि कङ्ग्रेसको 70 साल शासन गर्यो, कङ्ग्रेसले 70 साल शासन गर्यो र त्यो शासनको पनि अन्त भयो। र यो मैले किन भन्दैछु भन्दा सत्तामा बस्नुहुने र सत्ता भोग गरेर सत्ताको मह चाट्नुहुने हाम्रो यहाँको क्षत्रिय नेता दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, सत्ता दिगो छैन, सत्ता एक दिन सकेर जान्छ। तर तपाईँ हामी जो आज दार्जिलिङलाई म्यानिपुलेट गरेर, इमोसनल म्यानिपुलेट गरेर सत्तासँग मिलेर नै फेरि हामीलाई त्यही व्यवस्था कोचार्ने जुन षड्यन्त्र तपाईँहरू गर्नुहुन्छ, बुझिराख्नुहोस्, सुनिराख्नुहोस्, सत्ता दिगो छैन। तपाईँ हामीहरू यहाँनिर सधैँभरि बस्नुपर्छ। र यो जुन दार्जिलिङको भूभाग छ, यो भूभाग आउँदो भावीलाई हामीले सुरक्षित छोडेर जानुपर्छ। र यो भूभागको सुरक्षाको निम्ति नै हो हाम्रो माग गोर्खाल्याण्ड। गोर्खाल्याण्ड हिजो पनि हाम्रो माग थियो, हाम्रो माग सिक्स सेड्युल थिएन, हाम्रो माग जिटिआर थिएन, न त जिटिए नै थियो। यो जबरजस्ती हामीलाई थुपारिदिएको, कोचारिदिएको, हाम्रो सोझोपनामा, हाम्रो डरमा, हाम्रो अन्यलतामा जबरजस्ती कोचारिदिएको व्यवस्था हो। र गोर्खाल्याण्डको माग हिजो पनि हाम्रो गोर्खाल्याण्ड थियो, आज पनि छ, भोलि पनि छ। जिटिआर भन्नेहरू सुनिराख्नुहोस्, सिक्स सेड्युल भन्ने सुनिराख्नुहोस्। हाम्रो माग अब हामीलाई सानोतिनो व्यवस्थामा नभुलाउनुहोस्। र रह्यो कुरा दिने र लिनेको नीति, दिने र लिनेको नीति हामीले बुझ्नुपर्छ। एउटा उदाहरण दिन्छु, धनी व्यक्तिलाई गरिबले जब कुनै गिफ्ट दिन्छ नि, गरिबले आफ्नो अवस्था हेरेर होइन, त्यो मालिकको अवस्था हेरेर उसले त्यही रकमको किनेर दिन्छ। तर त्यो मालिकले जब किनेर दिन्छ, उसले त्यो गरिबीको अवस्था हेरेर गरिबको कम्ती दामको चिज दिन्छ। र सरकारको नीति पनि यस्तै हुन्छ। तर हामीले बुझ्ने कुरा, यो लिनेको नैतिकता होइन, लिनेको योग्यता होइन। It is not our duty or responsibility to check whether we are capable or not to run a separate state. It is the responsibility of the government how they can make us able and capable so we can run a separate state. North Eastलाई हेर्नुहोस्, अनि हाम्रोहरूले कति बुद्धिजीवीहरूले मञ्चमा चर्चा गर्छ, हाम्रोमा we don't have economic viability, we don't have resources. What North East is giving to the mainland India? North Eastलाई धेरै पुल पुलाएर राखेको छ। त्यहाँनिर नानी पढाउने सुविधा, सुख सुविधादेखि लिएर एक्स्ट्रा कम्पन्सेसन दिने गर्छ नर्थ इस्टलाई। त नर्थ इस्टको रिसोर्सेस र नर्थ इस्टको इकोनोमिकल भायबिलिटी र कन्ट्रिब्युसन चाहिँ देशलाई के छ? यदि भारत सरकारले नर्थ इस्टलाई, सिक्किमलाई प्यारो गरेर इन्क्युबेटेड गरेर राख्छ भने हामी गोर्खाहरूलाई छुट्टै राज्य दिएर जबसम्म हाम्रोमा त्यो क्यापेबिलिटी हाम्रोमा छैन भने उहाँहरूले किन हामीलाई दोहोऱ्याउँदैन त? यो त यदि छोरा केपेबल छ कि छैन भनेर छोरालाई केपेबल बनाउने दायित्व हो बाउको, त्यस्तै गरेर केन्द्र सरकारको दायित्व हो कि गोर्खाहरूलाई पनि केपेबल बनाएर उनीहरूले पनि राज्य चलाओस् भनेर। यहाँ मैले भने लिनेको होइन, दिनेको नैतिकता। आजभन्दा अगाडि हाम्रोमा थुप्रो थुप्रो यहाँको क्षत्रिय नेतृत्वहरूकोमा केन्द्र सरकारको पनि थुप्रै बहानाहरू थियो नि, बङ्गालले त मान्दैन भनेर। तर whereas we know it, state is not responsible, state is never a hurdle for creating a separate state. जब कन्स्टिट्युसनले पार्लिमेन्टलाई त्यो पावर दिएको छ, आर्टिकल 368 मा त्यो पावर दिएको छ कि parliament can make a law, पार्लिमेन्टले ल बनाउनु सक्छ, राज्यलाई बढाउनु सक्छ, घटाउनु सक्छ, नयाँ राज्य बनाउनु सक्छ। एउटा फेडरल स्ट्रक्चरमा राज्यले कहिले पनि अर्को राज्य बनाउनु सक्दैन, तर पार्लिमेन्ट ह्याज that power. र अब हाम्रोमा त्यो बहाना रहेन नि त। पहिला त बङ्गालले दिँदैन, बङ्गाल मान्दैन भन्थ्यो, बङ्गाल मान्दैन भनेर हामीलाई गोर्खाल्याण्ड दिएन। तर अब त के चाहिँ हर्डल रह्यो र? बङ्गालमा पनि बीजेपीकै सरकार, जसको हामी भक्त हौँ, हामीले बीजेपीलाई धेरै योसित 15 साल हुन्छ सायद, 3वटा एमपी जम्मा भयो, 4जना 20 साल जस्तो भइसक्यो। जसवन्त सिंह 2009मा आउनुभयो, त्यसपछि एसएस आलुवालिया, त्यसपछि राजु विष्टलाई नै दुईपल्ट हामीले सांसद बनाइसक्यौँ। 20 वर्ष हामीले दिइसक्यौँ, 20 वर्षमा त एउटा नानी त हुर्किएर आफ्नो करियर बनाउँछ। यो 20 वर्षको समयमा पनि यदि सरकारले ठान्छ कि गोर्खाहरू राज्य चलाउन योग्यको छैन भन्यो भने हामीले के बुझ्नु? हामी त्यसै पनि यो भारतमा हाम्रो सङ्ख्या एकदम कम्ती छ। यदि भाषा लिएर नयाँ छुट्टै राज्य बनिनु सक्छ, संस्कृति लिएर बनिनु सक्छ भने हाम्रो निम्ति किन बनिँदैन? हाम्रो निम्ति सरकारको तेर्सो नीति किन रह्यो त? हामीमाथि यो चाहिँ आज जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सत्तासँग मिलेर काम गर्नुहुने, अब हामीलाई तपाईँहरूले विकास नदिनुहोस्। हाम्रो निम्ति विकास बाटो होइन, हाम्रो निम्ति विकास सरकारी काम पनि होइन। हाम्रो निम्ति हाम्रो यो क्षेत्रमा हाम्रै मानिसले नियम कानुन बनाएर हाम्रो निम्ति गरेको हुनुपर्छ। हामीलाई अन्य समुदायको बाहिरबाट आएर ब्युरोक्राट्सहरूले उनीहरूको नीति अनुसार हामीलाई नचलाओस्। हाम्रै मान्छेले यो क्षेत्रलाई चलाएको होस्, हामी त्यही चाहन्छौँ। किनकि हामीले धेरै देख्यौँ, आज तपाईँहरूको प्रत्येक घरबाट एउटा दुईटा गरेर हरेक हाम्रो छोरा छोरीहरू, हाम्रो दिदी भाइहरू बाहिर काम गर्नु गएको छ। किन? हाम्रो सब कुनै पनि घर खाली छैन, हरेक परिवारबाट। दार्जिलिङमा विकासले हाम्रो घर थामेको छैन। दार्जिलिङमा तपाईँहरूले देख्नुहुन्छ, अहो Darjeeling has done so much of development, तर दार्जिलिङले चाहिँ यो जो विकास छ दार्जिलिङको, तपाईँहरूले यो घर देख्नुहुन्छ, यहाँको बिजनेस देख्नुहुन्छ, फरेनमा हाम्रो मान्छेहरू काम गरेर दुःख गरेर यहाँको इकोनोमीलाई पनि थामेको छ। त्यो पनि हेर्नुपर्छ। हाम्रो यहाँको आउँदो भावी जेनेरेसनहरू के बाहिर देश मात्र गएर अरूकोमा मात्रै काम गरेर यहाँको संसार थाम्नु पर्यो कि यही जग्गामा हाम्रो पनि केही अधिकार लाग्ने गर्नुपर्छ। त्यसैले जति पनि आज जो राज्यमा भाजपा हुनुहुन्छ, केन्द्रमा पनि भाजपा, मलाई आशा छ यसपालि हामीसित कुनै छल हुने छैन, हामीसित कपट हुने छैन। अनि अर्को कुरा रह्यो, यो म जति पनि बोल्दैछु, I am not sharing this for the condemned and expired people, जो चाहिँ 86मा लडेर थाकिसक्नुभयो अनि हामीलाई 1200 शहीद बनाएर फेरि 13 जना शहीद बनाएर गोर्खाल्यान्ड नफल्ने बनतरुल भनेर एउटा नरेसन छोडेर जानुभयो, उनीहरूलाई होइन। अबको दार्जिलिङको राजनीतिमा जेनजीहरू अगाडि आउनुपर्छ। जेनजीहरू अगाडि आएर तपाईँहरू बोल्नुपर्छ, किनकि जति पनि एक्सपायर भइसक्यो उनीहरूले आफ्नो लाइफ बाँच्यो, दार्जिलिङलाई एउटा टुडी खेल बनाएर आफ्नो स्वार्थको निम्ति चलायो। अब यो जुन जग्गा तपाईँहरूलाई थाहै छ, हामीले यो संसार इन्भाइरोमेन्टमा what we are living for our coming generation, तपाईँको आउँदो तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको आउँदो सन्तानलाई के छोडेर जानु हुँदैछ तपाईँहरूले दार्जिलिङमा? यदि यहाँको सुरक्षा तपाईँहरू चाहनुहुन्छ भने दार्जिलिङको क्षत्रियता, दार्जिलिङको सार्वभौमिकतालाई सुरक्षित राख्नलाई अब कन्डेम्ड, अलरेडी रिजेक्टेड ब्यागेज लिएर उठेको व्यक्तिहरू होइन, तर जेनजीहरू आएर अघि बढ्नुपर्छ। तपाईँहरू आफ्नो अलिकति एजुकेसन गरेर म मेरो आफ्नो पुरो व्यक्तिगत स्वार्थ होइन कि म विदेश गएर दुई चार पैसा कमाउँछु, एउटा कम्फोर्टेबल लाइफ बाँच्छु।